भमिट आउला जस्तो, वक वक आउला जस्तो केही हुन्छ सिस्टर तपाईँलाई?
हजुर हुन्छ।
ए, यो भमिटिङ आउला जस्तो चाहिँ कहिलेदेखि भएको सिस्टर तपाईँलाई?
यो नि आजबाट मात्रै हो।
आजबाट?
हजुर।
ए, खानेकुरा झोलिलो मोलिलो खानेकुरा कतिको खानुहुन्छ सिस्टर?
खै त्यसो खाएकै छैन।
केही खानु भएको छैन? अनि चटपटे चाहिँ कतिको खाइन्छ? चटपटे चाहिँ त्यो त अचम्मै भयो त गाँठे।
चटपटे अस्ति अस्ति खाएको।
झोलिलो नखाएर घरमा यो लकडाउन बेला त्यो चटपटे र पानीपुरी मात्रै खाइन्छ कि क्या हो?
पहिला त खाएको थियो, अहिले त बिमारी भइछु, के खानु?
ए, अहिले चाहिँ केही पनि रुचि हुँदैन? भित्रबाट खान मन नलागेको कि मिठो नभएर हो? कोही कोही त मिठो नभएर पनि खाँदैन हौ,
खानै मन लाग्दैन, खानै मन लाग्दैन।
कि मिठो नभएर? कोही कोही घरमा कस्तो हुँदो रहेछ भनेदेखि छ नि, तपाईँलाई जस्तो मजाले त्यो झोलालेको मासु मनपर्छ, घरमा तरकारी भोटिदिन्छ त्यहाँनिर, त्यसो भने रङ पाक्छ त्यहाँ, त्यस्तो खाले पनि हुन्छ त्यो।
होइन, अहिले त बिमारी भएर खानै मन लाग्दैन।
घरमा खाने कि नत्र आफूले भनेको भन्दा उल्टो भयो भने पनि घरमा खान मन लाग्दैन क्या, कि भित्रैबाट खान मन नलाग्ने तपाईँलाई त्यो?
होइन,
डायरियाहरू हुने त्यस्तो केही छ सिस्टर तपाईँलाई?
डाइरिया त भइरहेछ, अहिले चाहिँ अलिक कम भएको।
यस्तो मुखमा त्यस्तो डकारहरू आउने, त्यस्तो लेउ आएको जस्तो हुने त्यस्तो केही हुन्छ तपाईँलाई?
त्यसो थाहा छैन।
अहिले पछिल्लो टाइममा यो फिभर चाहिँ कति रहेछ होला? एकचोटि फिभर एकचोटि हेरिदिनु त, फेरि एकचोटि फिभर हेरौँ त। अनि यो अक्सिमिटर लाएर लामो लामो सास फेर्ने अभ्यास गराउनु पऱ्यो। कति रहेछ त्यो अक्सिजन हेरौँ।
हुन्छ डाक्टर, यो राख्नु त। हजुर, दुई चारवटा अरू के।
यो कोरोना भनेर डराइरहनु भएको छ क्या सिस्टर तपाईँ?
हजुर, सबैले त्यस्तै भन्छन्।
यो कोरोना भनेर डराउनु पर्दैन है सिस्टर, यो कोरोना भनेर डराउनु भने परेन। रिजन किनभने छ नि, अहिले चाहिँ तपाईँको यो वेदरमा, अहिले दुनियाँमा सबै ठाउँमा चाहिँ तपाईँको यो अहिले जस्तो बाहिरको जस्तो वेदर, जस्तो तुवालो लाग्ने, जस्तो अक्सिजन कम हुने होइन, अनि यो तपाईँको वेदर चेन्ज हुने यो मौसममा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ यो अक्सिजन कम हुने, अनि त्यसपछि डायरियाहरू हुने होइन, खानेकुरा डाइजेसन नहुने, यो धेरै मान्छेलाई भइरहेको छ। तपाईँ यो विषयमा डराउनु भने पर्दैन। तपाईँलाई केही पनि कोरोना भएको होइन। तपाईँलाई भएको के हो भने आफ्नो इम्युन चाहिँ अलिकति कमजोरी भएको कारणले गर्दाखेरि तपाईँलाई यो डायरिया भएको हो। यसलाई हामी फुड पोइजनिङहरू भनेर भन्छौँ। र अक्सिजन पनि कम छ, अनि त्यसपछि अक्सिजन कम भएको कारणले गर्दाखेरि भित्र हल्का जिउ दुख्ने, अनि त्यसपछि सास फेर्न हल्का गाह्रो भएको जस्तो हुने, यति मात्रै भएको हो, अरू केही पनि भएको होइन। तर मैले यो तपाईँलाई कोरोना होइन भनिरहँदाखेरि तपाईँ चाहिँ यो अहिलेको यो कोरोनाको यो महामारीमा तपाईँ एकदम बचाएर चाहिँ बस्नु पऱ्यो है सिस्टर। किनभने अहिले जस्तो इम्युन सिस्टम आफ्नो एकदम लुज भइरहने क्रममा जस्तो कोही कोही कसैबाट तपाईँको रुगाखोकी जस्तो कम्युनिकेबल टाइपको डिजिजहरू जस्तो रुगा भयो, खोकी भयो, ज्वरो अरू कसैबाट पनि सर्न सक्छ हो। त्यस कारणले तपाईँ अलिकति सेफ वातावरणमा बस्नु पऱ्यो। जस्तो कतै हिँड्दाखेरि सेनिटाइजर लाएर हिँड्नु पऱ्यो, शङ्कास्पद मान्छेहरू तपाईँको हातहरू त्यसरी मिलाउन मिलेन, टाढैबाट नमस्कार गर्नु पऱ्यो, मास्कहरू लाउनु पऱ्यो। र अहिले घरमा खानेकुरा अलिकति झोलिलो मोलिलो खानेकुराहरू, पानी बेसीभन्दा बेसी पिउनु पऱ्यो। अनि त्यसपछि तपाईँको जस्तो गेडागुडीहरू भयो, त्यसको रस बनाएर अलिकति झोलिलो मोलिलो अलिक बेसी खानु पऱ्यो, पानी अलिक बेसी पिउनु पऱ्यो, अनि फ्रुट्स आइटमहरू, फलफुल आइटमहरू बेसी खानु पऱ्यो। र त्यसपछि तपाईँको जस्तो माछा मासुहरू हुन्छन्, जुन कोलेस्ट्रोल हुने माछा मासुमा धेरै बल गर्नु भने हुँदैन, यस्तो गर्नु पऱ्यो सिस्टर। अलिकति सेफ वातावरण तपाईँ बस्नु पऱ्यो। अनि तपाईँको कोही भिजिटर आएको त कोही आएको छैन, एक्लै आएको तपाईँ? लु बोलाउनु त तपाईँको को उहाँ?
हजुर। उहाँ मेरो बहिनी।
उहाँलाई चाहिँ तपाईँको यो इम्युन सिस्टम एकदम डाउन भएर, एकदमै त्यो कमजोरी भएर प्रेसर पनि लो छ उहाँको, र यो जस्तो लुज मोसन डायरियाहरू भइरहेको छ है।
हजुर। हजुर। हजुर।
उहाँ तपाईँहरू यो कोरोना भनेर डराएको होला, सास फेर्न गाह्रो भयो, हल्का ज्वरो आयो भने कोरोना भनेर डराएको होला। कोरोना चाहिँ होइन है सिस्टर।
हजुर। हजुर।
हामीले यहाँ दुई चार थरी औषधि लेखिदिएको छु, यो औषधि उहाँलाई मजाले खुवाउनु पऱ्यो।
हजुर।
औषधिमा म यहाँ भनिदिन्छु है, एउटा प्यारासिटामोल छ, यो चाहिँ तपाईँको 500 mg को हुन्छ।
हजुर।
यो 1 tablet TDS 3 time of the day, दिनमा 3 चोटि, बिहान, दिउँसो, बेलुका 8-8 घन्टाको फरकमा है, 8-8 घन्टाको फरकमा 3 दिनसम्म खानु पऱ्यो।
हजुर। हजुर। हजुर।
र एउटा मेट्नी डिएफ छ, एउटा मेट्रोनिडाजोल, यसले चाहिँ डायरियालाई कन्ट्रोल गराउँछ। यो डायरियालाई कन्ट्रोल गर्ने औषधि चाहिँ एउटा ट्याब्लेट बिहान, दिउँसो, बेलुका दिनमा 3 चोटि 3 दिनसम्म। अगाडि नै जस्तो डायरिया कन्ट्रोल भयो भने खानु भने पर्दैन। र त्यसपछि एउटा क्याप्सुल OBD 2K भन्ने एउटा भिटामिन डी छ, यसले चाहिँ इम्युन सिस्टमलाई अलिकति स्ट्रङ गराउने र कोही कतैबाट कम्युनिकेबल डिजिज, सरुवा रोगहरू लाग्न यसले दिँदैन हो।
हजुर।
त्यस कारणले यो क्याप्सुल चाहिँ दिनमा एउटा एउटा क्याप्सुल 10 दिनसम्म खाइदिनु पर्यो।
हजुर।
यसले इम्युन अलिकति स्ट्रङ गराउँछ। र खानकीमा गोडा दुई चारवटा कुरा विशेष ध्यान दिनुपर्छ है।
हजुर।
विशेष गरी चिल्लो चिसो खान भने मिल्दैन।
चिल्लो भनेको चाहिँ हामीले विशेष गरी जस्तो आइली फुडहरू जस्तो भुटेको तारेको माछा मासु चाउमिन त्यसलाई चाहिँ हामी चिल्लो भन्छौँ, त्यस्तो चाहिँ तपाईँले खान मिल्दैन। र चिसो भनेको चाहिँ कुनै पनि फ्रिजभित्र राखेको आइटमलाई हामीले चिसो भन्छ, जस्तो फ्रिजभित्र राखेको स्याउ, सुन्तला, अङ्गुर, फ्रिजभित्र राखेको पानी त्यस्तो पनि पिउन मिल्दैन। र फ्रिज बाहिरको चाहिँ र भुटेको तारेको बाहेक झोलालेको चाहिँ पुरै सोरसार पारेर खाइदिए हुन्छ। र यो औषधि, यो दुई तिन थरी औषधिहरू छ, यो औषधि खानु बुझ्नुभयो तपाईँले? बुझ्नुभयो भएन सिस्टर? तपाईँले के बुझ्नुभयो?
झोलिलो मलिलो खानुपर्छ।
यो झोलिलो मोलिलो यो औषधि पनि मजाले खानु पर्यो।
औषधि नै खानु।
नबुझेको कुरा यहाँ बाहिर फार्मेसीमा सोध्ने, प्रष्टमा भनिदिन्छन् अनि मजाले खानु होला है। खानकीमा विशेष गरी ध्यान दिनु। तपाईँलाई कोरोना भएको भने होइन, अलिक इम्युन सिस्टम अलिक स्ट्रङ हिसाबले गर्नु पऱ्यो, अलिक एक्सर्साइज पनि गर्नु। बिहान जस्तो अहिले लकडाउनमा अहिले त पुरै बन्द छ नि, बिहान जुरुक्क हुने एक्सर्साइज गर्ने, मर्निङ वाक इभिनिङ वाक त्यो धन्दा पनि गर्नु पऱ्यो है। मजाले खाने, तपाईँलाई केही पनि हुँदैन, don't worry. तपाईँले यो 3 दिन हाराहारीमा तपाईँ टाकटुकै निको भएर हिँड्नुहुन्छ, तपाईँ मजाले हिँड्न सक्ने कपासिटी लिएर हिँड्नुहुन्छ है। त्यो हिसाबले खानकी चाहिँ खानु पऱ्यो। र मेडिसिन पनि हामीले जे जे भने त्यो टेर्नु नि, नटेर्ने भने हामी केही जान्दैनौँ है। ल ठिक छ, ल यही हो दिज्यू, यो चाहिँ तपाईँले सिस्टरलाई यो औषधि लगाएर खानिदिनु होला। यो औषधि मैले यहाँ लेखिदिएको छु है त। ल है त, ल सिस्टर, ओके बाई बाई।
खै आमा यहीँ सुकाइदिने होइन?
हुन्छ हुन्छ।
यति हो कि अझै ल्याउनुपर्छ आमा?
ए यति भए पुग्छ यसलाई त।
साँच्ची हाम्रो गाउँ कति आयो अहिले?
6-7 मुरी आयो नि। पानी लगाएको भए 10 मुरी पुग्ने रहेछ।
खै 4-5 धोक्रो देखेँ थियो, चामल हो कि गहुँ हो थाहै भएन।
म चलाउँछु।
आमा
किन?
कस्तो चलन आयो है अहिले, घरमा कोही पाहुना पनि आउनु नहुने, मन्दै आउँदैन गाउँले सबले को आयो भनेर कुरा काटेर।
मलाई नि बिहान त्यो भक्तेले त्यसै गर्थ्यो, कोदाली ल्याएको छ भनेर माग्न आयो त छुइन्छ भने जस्तो गर्थ्यो। कोदाली ल्याएको छ त तैँले?
कहाँ ल्याउनु मैले कोदालो?
खै ल्याएको छ त्यो किन्ने ल्यायो भनेर सोध्न आइथ्यो भक्ते, चाँदे ल्याएको छ तपाईँको भनेर मेरो चाँदे ल्याएको छ भन्थ्यो।
त्यसले कहाँ ल्याउनु, ल्याएकै छैन मैले। उसले त्यसो भन्थ्यो मलाई।
बल्ल बल्ल आएको पाहुना गइहाल भन्न नि मिलेन, सबै कुरा काटेर को आएको भन्छन्।
कस्तो जमाना आयो आमा, मान्छेदेखि मान्छे डराउने। हाम्रो घरमा त्यो दाइ आएदेखि त सबले कोरोना आयो कि भन्ने ठान्छन्। घाम पनि लागेन आमा।
के गर्नु, उठाउनु पर्ने भयो, पानी आउन आँट्यो।
ल म त हिँडेँ,
म पनि जान्छु।
डालो पनि लिएर आउनु। दिदी कता गएर आउनुभयो?
ए परेको बच्चा लिएर आएको भाइ, अनि तपाईँ कता गएर आएको?
म नि उति तलतिर बारीतिर गएर आएको।
ए
अनि तपाईँको नन्दलाई त कोरोना लागेको रहेछ।
होइन, कसले भन्यो तपाईँलाई?
खोइ गाउँभरि त्यस्तै हल्ला छ त।
गाउँलेले भने भन्दैमा अरूले जे भन्छन् त्यही पत्याउने हो त भनेको।
अनि ज्वरो पनि आएको छ अरे भन्छ अनि त्यही भएर।
ज्वरो त आएकै हो होइन, ज्वरो आएको भन्दैमा ज्वरो आउन साथै कोरोना लागेको भन्ने कुरो हुन्छ त भने। जचाउन पनि लिएर गयौँ, झाडाबान्ता भएको थियो, अनि झाडाबान्ता भइसके पछाडि पछि फेरि ज्वरो आएको जस्तो भयो, चिसामा पनि हिँड्नुहुन्छ नानी, अनि त्यसैले रहेछ। अनि मेडिकलमा उता हस्पिटलमा लगी जचाइवरी यताउति गर्दाखेरि लास्टमा केही भएन होइन रहेछ क्या, त्यो कमी कमजोरीको त्यो हुन्छ नि त, अब खानेकुराको टाइम नभएर कम, अब मौसम चेन्ज हुने बेला त्यस्तो नि हुँदो रहेछ नि त फेरि, अनि त्यही भएर रहेछ। गाउँभरिको मान्छेले फेरि हस्पिटल लिएर गएको के देखेका थिए, कोरोना लाग्यो भनेर लगाइदिएछन्। ज्वरो आउँदैन त पछि चाहिँ त मान्छे छन् भने। ल ल ल।
अघि त्यहाँ दारीवाला कृष्णलाई भेटेको थिएँ क्या मैले, तिम्रो नन्दलाई त कोरोना लागेछ होइन भनेर भन्थ्यो। कस्तो खसालेर बोल्न जाने क्या यो गाउँको मान्छेले। कसले भन तपाईँलाई भने, गाउँमा त्यही हल्ला छ भनेर भन्यो। अनि गाउँमा अर्काले जे जे भन्छ त्यही त्यही पछि लाएर हिँड्ने हो त। अब डायरिया भएको थियो, अनि त्यहाँबाट औषध सौषध खायौँ, अनि त्यो अब धपिटले गर्दा होला ज्वरो आएको रहेछ, केही त भएर रहेनछ, जँचाएर ल्याएर निको भइसक्नुभयो भनेको मैले। खै गाउँभरि त्यही हल्ला भन्थ्यो अहिले परेवा लिएर आउँदाखेरि।
डक्टरले प्रुफ गरिसक्यो होइन भनेर अझ उनीहरूले भनेर हुन्छ? जे
अहिले त अब टाउको दुखे नि, खुट्टा दुखे नि, जे दुखे नि कोरोनै लाग्यो भनिदिन्छन् क्या। अब के बिमारी भएर बरु मर्नु बेस, हस्पिटल नजानु जस्तो भइसक्यो।
अब त बिमारी भएर हस्पिटल जानु पनि नहुने रहेछ मान्छेलाई।
तपाईँ रेस्ट गर्नु न, फेरि किन आएको त यहाँ?
सोद्धा सोद्धा दिक्क लागेर आएको म त।
जाऊ जाऊ रेस्ट गर। मान्छेलाई जे बोल्दै नै हुने, मान्छे बिरामी हो कि होइन भन्ने केही सोच्ने छैन, प्याच्च भन्दै मान्छेलाई।
त्यही त,
भन्न दिने भन्न दिनु मौका फाइदा उठाएको नि, यत्रो सबैलाई कोरोना लागिरह यस्तो लगाएर भनेर खसाल्न पाएका अनि।
त्यही त। ल के गर्नु, तिमीहरू पनि दुब्लाएर मर्लाएछौ, के गर्नु, उता भ्याउनु कि यता भ्याउनु,
के गर्दै हो राधिका?
के गर्नु दिदी? अब आमा नि बिमारी, भाउजू पनि बिमारी, कोही छैन काम गर्ने मान्छे। यी गाईले हिलो गद्दी बनाएछ, घाँस हालिदिने मान्छे पनि छैन, अनि यो गाईलाई घाँस खोले गरिदिउँ भनेर आएको।
तिमीलाई पनि गाह्रो भयो एक्लै है, यता हेर्ने कि उता हेर्ने कि।
अब आमा नि बिमारी, भाउजू नि बिमारी, गर्ने मान्छे छैन। अब उता काम भ्याएर अनि यता आएँ, के गर्नु भाइ। अनि कता जान लाग्नु भयो दिदी?
होइन, म यहीँसम्म आएको, मम्मीलाई कस्तो छ भनेर यसो भेट्नलाई छिरेको।
ए ठिकै छ नि, अब नजिक जान नभए पनि टाढा बसेर भेट्नलाई भइहाल्छ। त्यस्तो धेरै गाह्रो त खासै छैन, ठिकै छ, आमालाई राम्रै छ।
तिमी पनि यस्तो बेलामा नजिकै गएर नबस्नु नि, यो बेला भनेको त एकदम टाढो टाढो बस्ने बेला हो। आफ्नो मान्छे भनेर हुँदैन, भोलि तिमीलाई पनि गाह्रो होला।
हो नि, ठिकै छ नि, अब नजिक जान नभए पनि टाढा बसेर हेर्न भइहाल्छ। ल ल दिदी आउनु न, बस आउनु।
ए बहिनी टाढा हिँडेको?
म त्यहाँ मम्मीकोमा जान लागेको। अनि तपाईँहरू?
ए घरमा बस्दा बस्दा बोर भयो, अनि दारीवाला कृष्ण भेटेँ, यसो गाउँतिर के रहेछ वातावरण भनेर यसो घुम्न खोजेँ।
घरमा बस्दा बस्दा बोर लाग्यो भनेर। यो समयमा यसरी बाहिर निक्लिने होइन नि दाइ। कसलाई थाहा छ र कसको निधारमा लेखेको हुन्छ र कसलाई कोरोना लागेको छ भनेर? निधारमा लेखेको हुँदैन। अहिले त आफ्नो मान्छे पराई मान्छे भनेर कसैको नजिक जानै डर मर्नु छ। सकेसम्म हामीले घरमै बसेर सरकारले दिएको नियमलाई पालना गर्यो भने राम्रो हुन्छ दाइ। तपाईँ त यो गाउँको बुझ्ने सुन्ने मान्छे, तपाईँ नै यसरी गाउँमा लखर लखर हिँड्नुभयो भने अरू मान्छेले नि ए हिँड्ने नि हुने रहेछ भने जस्तो लाग्छ।
अनि साँच्चै तिम्रो घरमा सबै बिरामी छ भन्ने सुनेको थियो त, अनि डाक्टर पनि आएर चेक जाँच गरेको अरे होइन?
रिपोर्ट चाहिँ कस्तो आएको नि?
खै त्यस्तो रिपोर्टमा त खासै केही देखाएन अरे। आमा पनि बिमारी हुनुहुन्छ, भाउजू पनि बिमारी, घरमा भएको सबैजना बिमारी।
बहिनी यस्तो कुराहरू लुकाएर बस्नु हुँदैन। अब जे छ त्यो वास्तविक भन्दा राम्रो। अब यो स्थितिमा हेर्नु त अब भोलिको दिनमा हामीले पनि पर्नु सक्छ। सकेसम्म चाहिँ सचेत रहनु धेरै राम्रो है बहिनी।
तपाईँ पनि त्यहीँ जानु लाग्नु भएको रहेछ, अलि टाढै बस्नु नि, अलि सचेत हुनु होइन भक्ति?
त्यही त, यस्तो बेला अलिकति सचेतै हुनुपर्छ बहिनी।
हुन त हो नि दाइ, अब आफ्नै आमा भाउजू बिमारी हुँदाखेरि भेट्न नजाउँ कसरी? त्यहाँमाथि सबैजना बिमारी हुनुहुन्छ, गाई बाख्रालाई घाँस हालिदिने मान्छे छैन, त्यही भएर जान लागेको। अब यत्रो समाचार सुनेको छ, बुझेको छ, छुन त कहाँ जान्छु त दाइ म, टाढै बसेर हेर्नु पर्यो अनि यसो के छ भनेर मात्रै हो।
अनि कमले पनि बिरामी भन्ने सुनेको थियो त।
दाइको त झन् के कुरा गर्नु, पहिल्यैदेखिबाट पेट दुख्यो दुख्यो भन्नुहुन्थ्यो, अहिले पत्थरी भएर अपरेसन गरेको छ दाइको। यस्तो बेलामा आफ्नै घरको मान्छेलाई नै हस्पिटलमा भेट्न जानलाई गाह्रो छ हेर्नु न। त्यहाँमाथि अब आमाहरू बिमारी हुनुहुन्छ, क्वारेन्टाइनमा बस्नु भएको छ, हस्पिटलमा दाइ त्यस्तो अवस्थामा हुनुहुन्छ।
अब जाउँ भने हस्पिटलमा गएर आएको थाहा पाएपछि गाउँको मान्छेले घरमै आउन नदेलान् भन्ने डर भयो।
त्यो पनि हो।
भेट्न जान नै सकेको छैन दाइ, के गर्नु? आफ्नै मान्छे मर्न आँट्दाखेरि पनि भेट्न जान नपाउने समय आयो।
ल हामी पनि लाग्छु पनि है त।
ल ल, तपाईँ पनि धेरै गाउँतिर नडुल्नु।
ल हुन्छ बहिनी।
अनि किस्ने भाइ, तपाईँ पनि यसरी के अरे नजिक नजिक भएर हिँड्नु भएन। गाउँमा त्यत्तिकै छ, घरमा के कस्तो छ नि अलिकति आफूले ख्याल गर्नु पऱ्यो। तपाईँको पनि आमाहरू अब अलिक बुढेसकाल लागेको हुनुहुन्छ, बुढाबुढी मान्छेलाई झ्याट्टै छुन्छ अरे भन्छन् है त। ल ल हस् ल।